के थाहा कसले कता अल्झाउँछ, जताततै झालै झाल छ। के थाहा कसले कता अल्झाउँछ, जताततै झालै झाल छ। फसाउने चाल छ, वरिपरि जालै जाल छ। जिन्दगी बेहाल छ, चारैतिर कपटी सञ्जाल छ। जिन्दगी बेहाल छ, चारैतिर कपटी सञ्जाल छ। बलिको पशुको ताल छ, सर्वत्र षड्यन्त्रको जञ्जाल छ। सर्वत्र षड्यन्त्रको जञ्जाल छ।
षड्यन्त्रको जञ्जाल।
ए खाउन चुरोट बालन सलाई बालन सलाई, सानी नानी मन पर्यो मलाई, मुहार छ नसालु, आँखैमा गाजालु काखैमा मादलु।
हे, त्यो गीत त्यसरी गाउँछन् त?
अनि कसरी गाउँछन् त?
ए खाउन चुरोट बालन सलाई बालन सलाई, सानी नानी मन पर्यो लौ मलाई, आँखै छ नसालु। गीत गाउन नि अल्छी लाग्यो भने कति उफ्रिन सकिया के त? आफू त रातभरि त्यो नमबुद्ध मेलामा नाच्दा नाच्दा थकाइ लागेर कस्तो कम्मर दुख्या छ भने कत्रो उफ्रिन सकिया के।
अब वर्ष दिनमा एकचोटि आउने नबुद्ध मेला। अब मेरो त यो ज्यान थाके पनि मन चाहिँ थाकेको छैन है। म त जति पनि नाच्ने हो, जेसुकै होस्।
कस्तो लठुवा यार, घरकै अगाडि आएर सानी नानी मन पर्यो मलाई भन्यो भने बुढीको खाइँदैन लौरो।
ए बुढीको तँलाई यस्तो डर होइन? झर्यो जिन्दगी फुट्यो जिन्दगी, बुढीकै डरमा तेरो बित्यो जिन्दगी।
ओए धेरै नकरा, अहिले सुनले र तेरो समेत फेरि करङ खुस्केला नि।
होइन के खुस्किया कुरा गर्छ नि दुई दौतरी? अनि के झर्यो फुट्यो भन्दै गीत गाएको सुन्छु त टङ्के बाबु।
होइन केही नै होइन भाउजू, त्यस्तो केही होइन।
होइन गीत न हो, त्यत्तिकै गाउँछ नि यसले।
होइन किन झस्किन्छ नि दुई दौतरी आज? के म भर्खर चिडियाखानाबाट निस्किया चितुवा जस्तो देखिन्छु र? बरु आउनु न, भित्रै बसौँ, भित्रै बसेर गफ गरौँ।
ए हजुर, हस् हस् हस्।
ल यतै बसौँ भाइ।
लु बसौँ जगते बसौँ, के गर्नु त, फुल नाचेर आइयो। अब चाहिँ अलिअलि ज्यान दुख्छ कि
थकाइ लाग्छ।
मन चाहिँ मेरो थाकेको छैन है।
पानी लिनुहोस्। अनि आज मेलामा कतिको नाचियो त? भरे खुट्टा मिच्दिनु पर्ने हो कि?
त्यस्तो धेरै त होइन, अलिअलि।
होइन भाउजूलाई दाजुको गोडा मिच्न त्यति अप्ठ्यारो लाग्छ भने मुराले ड्याङ ड्याङ हाने भइहाल्यो नि भाउजू, के छ र?
हो है।
हेर बखते, हामी उभिएको खेत त्यही टङ्के लोहारको। खोइ चार चार वर्ष भयो हामीले यो खेतमा आँखा लगाएको, खोइ केही लछार्न सके होइन।
किन दाने, त्यो जगते बाहुन र टङ्के लोहारको बिचमा दुश्मनी गराएर यो खेत सस्तोमा हात पार्ने मसँग एउटा गजबको आइडिया छ।
त्यो मित्रता दुश्मनीमा बदलिएको हेर्न म धेरै आतुर छु।
भन्छु, तर तँलाई चाहिँ तिनीहरूको मित्रता मन नपर्नुको कारण चाहिँ के हो?
तिनीहरूले मलाई गाउँको रत्यौलीमा झुत्रे दलाल भनेर बेइज्जत गरेका थिए क्या केटीहरूको अगाडि। हो, त्यही बदला लिनु छ।
ए त्यस्तो पो, तेरो बेइज्जती भनेकै मेरो बेइज्जती हो। ल सुन, तिनीहरूलाई बर्बाद पार्ने मेरो आइडिया यसको भाइलाई बुझिस् होइन?
अब तँ र म मिलेर षड्यन्त्रको जालो यसरी फिजाउनु पर्छ कि तिनीहरूलाई यसरी फसाउने कि उम्किनै नसक्ने।
होइन विक्की, कहाँ लाग्छ यसरी लमऱ्याङ लमऱ्याङ केटीहरू हिँडेपछि क्या हो?
होइन काका, ऊ साथीको घरतिर जान लागेको।
ए गाठे, यस्तो छिप्पिया डुक जस्तो हुन लागिसकिस्, अझै पनि एउटी राम्री केटी हेरेर बिहे नगरे कहिले गर्छस्? कुप्रो परिसकेपछि?
बरु तपाईँले एउटी राम्री केटी खोजिदिनुहोस् न काका।
ल, तेरै दाईको साथी जगतीकी बहिनी जमुना छँदैछ नि, अन्त खोज्न जानै पर्दैन, कस्ती राम्री छे।
जगत दाइहरूले दिनु होला त, उहाँहरू धनी जमिनदार बाहुन, अनि हामी गरिब अनि दलित।
हेर कान्छा, अहिलेको समयमा जातपातको भेदभाव गर्नेलाई कानुन लाग्छ। फेरि त पनि एउटा राम्रो व्यवसाय गरेर धन कमाउन सकिहाल्छ।
हुन त हो है काका, मैले जमुनालाई देखेकै छैन राम्ररी।
ल, त्यो अहिले उसैको खेतनेरी साथीलाई पर्खेर बसेकी थिए, बजार जानलाई भनेर हिँडेकी रे, अघि मात्रै देखेर आएको मैले।
ए हो र काका, अहिले हेर्छु नि त म गएर।
ल ल जा, राम्रोसँग हेर है।
ए हस् काका।
होइन, कति टाइम लाग्यो भने यो केटीले पनि हेत्ते।
आहा, साह्रै राम्रो रहेछ, दाइसँग कुरा नगरी भएन।
ए टङ्के, के गर्न आयो त?
यसो यो खेतमा अब रोप्ने बेला भयो, यसो हेरौँ यसो खेतलाई भनेर आएको।
तेरो यो खेत मिलाएर दिने भएदेखि दानेले लिन्छ रे। ल,
कस्तो मिलाएर दिने भने हो? यो खेत आनाको 15 त त्यसै दिन्छन् नि, अब मिलाएर भने चाहिँ कस्तो नि?
आनाको 15 त भन्ने मात्रै हो बाबु, यहाँको रेट त आनाको 5 लाख मात्रै हो। त दिने नै हो भने आनाको 6 लाखसम्ममा म मिलाइदिन्छु। ल, म मिलाइदिन्छु,
त्यो त गुन्द्रुकको भाउमा भइगयो नि। यति राम्रो खेत कसले दिन्छ 6 लाखमा?
त्यहाँभन्दा बढी जाँदैन बाबु। तैपनि तेरै साथी जगतीसँग सल्लाह गर, अनि त्यसपछि कुरा गरौँला, बुझेस्?
ए ल ल हुन्छ, म एकपटक जगतीसँग कुरा गर्छु नि त। ए आज बुढाबुढी चाहिँ कता गएर आएको नि यति बिहानै?
हाम्रो जोडी मर्निङ वाक गएर आएको, अनि तँ चाहिँ नि?
ए हजुरहरू मर्निङ वाक, म आफू चाहिँ खेतमा गएर कोदाली भ्वाक भ्वाक खेत खनेर आएको नि।
हो र?
ए झन् गजब एक्सर्साइज। आफू त बस्यो खायो, ज्यानै मोटाएर भैँसी जस्तो हुन लागिसक्यो। बिहे अघि बरु अलि पातली थिएँ।
हो है। अँ साँच्ची तिमीहरू दुईजनासँग मलाई एउटा कुरा गर्न मन थियो।
के कुरा भन्न, हामीसँग भन्न पनि अप्ठ्यारो मान्नुपर्छ त।
कुरो के भने नि, मेरो भाइ बिकी जमुना नानीलाई मन पराउँछु भन्थ्यो। जमुना नानीको र मेरो भाइ बिकीको बिहा गराउनु पर्यो भनेर। अनि
यसबारे पछि कुरा गरौँला। अनि अरू के कुरा भन्छु भन्दै थिइस् नि?
के हुनु नि, भाइ एउटा राम्रो व्यवसाय गर्छु भनेर भन्दै थियो, त्यसको लागि अलिकति आर्थिक सहयोग गरिदिन्छौ कि भनेर भन्न खोजेँ मैले।
यसपालि वर्षाको माइतीतिर अलि ज्यादै नै आर्थिक सहयोग गर्नुपर्ने भयो, त्यही भएर अलिक गाह्रो छ।
हो र? त्यसो भए के गरौँ त म त?
त्यसो भए हाम्रो घरनिरको खेत बेच्दे, पछि त्यस्तो अप्ठ्यारो पर्यो भने म सहयोग गरौँला नि।
हुन्छ, त्यसो भए म एकपटक घर सल्लाह गर्छु, अहिलेलाई म गएँ है त।
आउनु छिटो घर जाऊँ, आफूलाई कस्तो भोक लागिसक्यो।
ए त्यही भोक लाग्यो भनेर त भैँसी जस्तै मोटा छेस।
हेर्न जगते, कत्रो पानी पऱ्यो भने बाहिर, त्यो पानीले नि हैरानै पारिसक्यो। अँ साँच्ची सुन्न जगते, त्यो दानेले त मेरो खेतको आनाको 6 लाख भन्दा जाँदैन भनेर पो भन्छ त, त्यतिमा त के बेच्नु है?
सस्तो त सस्तै हो, त्योभन्दा बढी दिने मान्छे पनि फेरि नभेटेलान्। मेरो विचारमा त त्यतिमै दिँदा ठिकै होला जस्तो लाग्यो।
अब आफ्नो जग्गाको नाममा त्यही एउटा खेत हो, त्यति सस्तोमा त के दिनु, नदिउँ क्यारे?
ग्राहकहरू हतपति भेटिँदैनन्, फेरि तिमीहरू राम्रै कामको लागि बेच्न ला हो। भाइले भोलि फेरि राम्रो काम गरेर भोलि पर्सि जग्गा निखनिहाल्छ, पिर नगर है चङ्के।
हुन त हो, मनै मान्दैन। अब तैँले त्यसै भन्छस् भने म भोलि नै कुरा गरेर जग्गा बेचेर 2-3 दिनमा कामको चाँजो पाँजो मिलाउँछु नि त।
टङ्के, ए टङ्के, तेरो भाइको पसल चोरी भएछ नि, तैँले थाहा पाइस्?
अँ के भन्छ यो?
हिजो राति तेरो भाइको पसल फोरेर चोरले सुन चाँदी गरगहना सबै चोरेर लगेछन् नि।
हो र? होइन होला।
कहाँ नहुनु, म त्यहीँबाट आएको भर्खर।
बर्बाद भइयो बखते, बर्बाद भइयो। भएको त्यो एउटा खेत पनि बेचेर भाइलाई व्यवसाय गर्छु भनेर सुन पसल खोलेको, त्यो पनि चोरले चोरेर लगिदियो। बर्बाद भयो, अब के गर्ने होला?
टङ्के, तँलाई बर्बाद पार्ने षड्यन्त्रको खेल त तेरै साथी जगतेले पो खेलेको रहेछ त।
के नचाहिँदो कुरा गर्छस् सुसी? जगतेले मेरो विरुद्धमा कहिल्यै त्यस्तो खेल खेल्दैन।
सुलसुले मेरो नाम, जासुसी गर्ने मेरो काम, मसँग त्यसको प्रमाण छ। यस मोबाइलमा खिचेर राखेको छु। हेर्छस् हेर्छस्।